भरोसा गर्ने र कसलाई भरोसा नगर्ने, अथवा हामी क्रिस्चियनहरूले चाहिँ हैन भरोसा कसलाई गर्ने अथवा कसलाई चाहिँ नगर्ने, म परमेश्वरको जिउँदो वचनद्वारा चाहिँ तपाईँलाई भन्न चाहन्छु। हामी सबैभन्दा पहिला त हैन हामी परमेश्वरलाई भरोसा गर्नुपर्ने, परमेश्वरमा चाहिँ आशा राख्नुपर्ने, परमेश्वरमा विश्वास गर्नुपर्ने। तर हामी के गर्छौँ? संसारका कुरालाई, संसारका चिजलाई अनि मानिसमाथि हामी भरोसा गर्छौँ। हो कि होइन? वास्तवमा हो नि। तर परमेश्वरको वचनले हामीलाई के भनेको रहेछ, हामी वचनद्वारा हेर्नेछौँ। चढाउँदै आशिष माग्छु उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, मैले भनेले आज वचनको टपिक चाहिँ हैन हामी विश्वासीहरूले चाहिँ अथवा कोसँग चाहिँ भरोसा गर्ने अथवा कसलाई चाहिँ भरोसा नगर्ने। हामी वास्तवमा त हैन सबैभन्दा पहिला चाहिँ हामी परमेश्वरसँग हामी भरोसा गर्नुपर्छ, परमेश्वरसँग चाहिँ विश्वास राख्नुपर्छ अनि परमेश्वर चाहिँ आशा छ। तर हामी के गर्छौँ भन्दाखेरि संसारका मानिससँग, संसारका कुरासँग चाहिँ हामी आशा राख्छौँ अनि भरोसा गर्छौँ अनि अन्तिममा हामी के पाउँछौँ? हामी धोका पाउँछौँ। हामी वचन हेर्नेछौँ। सबैभन्दा पहिला हितोपदेश 3:5 र 6 हामी वाचन गर्नेछौँ। यहाँ यसो लेखेको छ हितोपदेश 3:5 आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर र क्षमा छ आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हालेलुया। हेर्नुहोस् है, यति मजाले तपाईँ र मलाई परमेश्वरको जिउँदो वचनले भन्नुभएको छ कि तेरो सारा हृदयले, तेरो सारा समशक्तिले चाहिँ मलाई के गर? भरोसा गर अथवा भरोसा राख। को माथि? परमेश्वरमाथि। तर हामी के गर्छौँ भन्दाखेरि संसारका मानिससँग चाहिँ हामी आशा राख्छौँ, संसारका मानिससँग हामी भरोसा राख्छौँ, संसारका मानिससँग हामी विश्वास गर्छौँ हैन। तर के हुन्छ भन्दाखेरि संसारका मानिससँग विश्वास गर्दाखेरि हामी धोका खान्छौँ हैन। हाम्रो के अरे आशा चाहिँ व्यर्थमा खेरो जान्छ, हाम्रो विश्वास चाहिँ व्यर्थमा खेरो जान्छ। तर परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ तिम्रो सारा हृदयले अथवा तिमीहरूको सारा हृदयले चाहिँ हैन मलाई चाहिँ भरोसा गर न, ममा आशा राख, ममा विश्वास गर, तिमीहरूलाई म कहिल्यै पनि धोका दिँदिनँ, कहिले पनि तिमीहरूलाई चाहिँ मबाट धोका हुने छैन अथवा ममा चाहिँ कहिले पनि तिमीहरूलाई निराशा हुने छैन भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ हामीलाई। अनि तेरो आफ्नै समशक्तिमा त चाहिँ भर नपर भन्नुभएको छ। हामी कतिजना होइन के गर्छौँ भन्दाखेरि आफ्नै समशक्तिमा, आफ्नै ज्ञानमा, बुद्धिमा, बलमा हामी के गर्छौँ? भर पर्छौँ। अनि त्यो ज्ञानमा, बुद्धिमा, आफैमा भर परेको कारणले चाहिँ हामी हन्डर खान्छौँ हैन, ठोस खान्छौँ अथवा त्यहाँ चाहिँ हामी के गर्छौँ? हामी चाहिँ धोका खान्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ तिमीहरूसँग भएको ज्ञान, बुद्धि, समझ, शक्तिमा चाहिँ तिमीहरू भर नपर है, तिमीहरूको सारा हृदय चाहिँ ममा भरोसा राख, ममा विश्वास गर, अनि तिमीहरू जुन मार्गमा, जुन बाटोमा हिँड्नु पर्ने हो तिमीहरूलाई त्यो मार्ग, त्यो बाटो चाहिँ म हैन के गर्छु? सोझो, सजिलो हैन, सरल बनाइदिन्छु भनेर परमेश्वरले भन्दै हुन्छ। हामी धेरै, हाम्रो यात्राहरू धेरै छन् हैन, अनि हामी के गर्छौँ भन्दाखेरि हाम्रो मार्गहरू, हाम्रो बाटोहरू चाहिँ एकदम कठिन छ, एकदम समस्या छ। तर के गर्छु? म चाहिँ शक्तिशाली छु, मसँग ज्ञान छ, मसँग बुद्धि छ हैन भनेर हामी के गर्छौँ? आफैमा भर पर्छौँ। तर परमेश्वरले भन्दै हुन्छ तिमीहरूको आफ्नो सारा मार्ग बाटो चाहिँ मलाई सम्झी। तिमीहरूको उद्देश्य के हो अथवा हैन तिमीहरू जहाँ जानुपर्ने अथवा कहाँ जानुपर्ने हो, तिमीहरूको यात्रा कहाँसम्म छ, तिमीहरूको बाटो कहाँसम्म छ, त्यो बाटो यात्रा चाहिँ मा चाहिँ मलाई सम्झी। अनि तिमीहरूको त्यो बिचमा अथवा बाटोमा कुनै पनि समस्याहरू आउने छैन, त्यो तिमीलाई चाहिँ म चाहिँ एउटा सोझो, सरल र असल बाटोमा चाहिँ म तिमीलाई लानेछु भनेर परमेश्वरले भन्दै हुन्छ। तर हामी के गर्छौँ भन्दाखेरि परमेश्वरसँग चाहिँ मेरो यात्रा, मेरो बाटो चाहिँ सरल होस्, सजिलो होस्, सहज होस्, म सही ठाउँमा हैन सही तरिकाले पुग्न सकौँ भनेर हामी परमेश्वरसँग हामी सहायता अथवा भरोसा गर्दैनौँ। तर के गर्छौँ? बाटो देखेनौँ भने हैन कुन बाटो जाँदाखेरि चाहिँ सजिलो हुन्छ अथवा त्यहाँ जाने कुन बाटो हो हैन मलाई बताइदिनुहोस् भनेर हामी संसारका मानिससँग हामी सल्लाह गर्छौँ, भरोसा राख्छौँ नि, तर परमेश्वरसँग राख्दैनौँ। तर परमेश्वरले भन्दै हुन्छ तँ जुन ठाउँमा जानुपर्ने हो त्यो बाटोमा अथवा त्यो ठाउँमा चाहिँ तैँले मलाई सम्झी।
अथवा म माथि भरोसा राख, तँलाई म सरल तरिकाले चाहिँ, सही तरिकाले चाहिँ होइन त्यो यात्रामा, त्यो बाटोमा चाहिँ म तँलाई चाहिँ सहजी गर्नेछु, अथवा तँलाई चाहिँ म शान्तिपूर्वक अथवा तँलाई चाहिँ म सुरक्षा साथ लानेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। पनि छ होइन, म धेरै लामो समय लिने छुइनँ। त्यस्तै गरेर हामी अर्को वचन हेर्नेछौँ, मिका, यति मिठो वचन भन्छ मिका 7:5 एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफैसँग होइन अँगालो मारेर सुत्ने स्वास्नीसँग पनि होसियारी गरेर बोल। हालेलुया। यहाँ हेर्नुहोस् है, अघि मैले वचनको शीर्षक भने नि, हामी विश्वासीले चाहिँ कोसँग भरोसा राख्नुपर्ने रहेछ अथवा कोसँग चाहिँ भरोसा राख्नु हुँदैन रहेछ भनेर यहाँ भनेको छ। मिका 7:5 भनिन्छ, एउटा छिमेकीमाथि होइन भरोसा नगर। हामी विश्वासीलाई परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू चाहिँ एउटा विश्वासीहरूले चाहिँ होइन एउटा छिमेकीमाथि पनि भर नपर अथवा विश्वास नगर भनेर भन्दै हुन्छ। अनि आफैसँग, अनि त्योभन्दा पहिला एउटा मित्रमाथि पनि विश्वास नगर। हाम्रा साथीहरू कति छन् होइन, भने साथीहरू पनि छन् नि होइन, तर आइपर्दाखेरि त्यो साथीले पनि हामीलाई विश्वास गर्दैन होइन। के भन्छ उखान छ नि, बगाली के अरे मुखमा के भन्छ नि, बगाली के अरे ताक परे त्यो है नत्र भने गोथाइ भन्छ नि। अगाडि पछाडि भन्छन्, साथ दिने थुप्रै पाइन्छन्, तर अब पर्दाखेरि म साथ दिन्छु भनेर हौसला दिने चाहिँ हुन्छन्, तर आइपरेको समस्यामा अथवा आइपरेको समयमा नि साथ दिने कोही पनि हुँदैन। त्यसै कारण परमेश्वरको वचनमा भनेको छ, एउटा मित्रमाथि अथवा एउटा तिमीहरूको घनिष्ठ साथीमाथि पनि विश्वास नगर भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हामी विश्वास गर्छौँ नि, आफ्ना घनिष्ठ साथीहरूसँग विश्वास गर्छौँ, उसँग भरोसा राख्छौँ अनि उसँग आशा पनि गर्छौँ, तर परमेश्वरको वचनले भन्छ कि तिम्रो एउटा घनिष्ठ मित्रसँग साथीसँग नि तिमीले विश्वास नगर भनेको छ। हामीलाई भइपरि आएको समस्यामा त्यो साथीले पनि हामीलाई साथ छोडेर जानेछ। हालेलुया। अनि त्यसै हुन्छ आफूसँग अँगालो मारेर सुत्ने स्वास्नी अथवा श्रीमतीसँग पनि होसियारी गरेर बोल भन्नुभएको छ। होइन, खोज्दा खोज्दै मैले भेटेँ आज, किन भन्दाखेरि हाम्रो एउटा के छ भने हामीले चाहिँ आफूलाई जन्म दिने बुबा आमा त्यागेर होइन एउटा त्यहाँ चाहिँ के भनेछ भन्दाखेरि उत्पत्ति 2 सायद 28 होला, तँलाई चाहिँ एउटा सुहाउँदो जोडी चाहिँ होइन, एउटा सुहाउँदो साथी जोडी चाहिँ तँलाई सहयोगी साथी चाहिँ खोजिदिन्छु भनेर त्यहाँ भनेको छ। आज हामी साँच्ची नै आमा बुवालाई त्यागेर छोडेर होइन हामी श्रीमतीसँग चाहिँ हामी होइन मिलेर बस्नुपर्ने र मिलेर नै कति नै बसेका छन्, तर के गर्छ भन्दाखेरि आफ्नै एउटै ओछ्यानमा सुत्ने, एउटै खाटमा सुत्ने, सँगसँगै होइन अगाडि पछाडि हिँड्ने श्रीमतीले पनि आज श्रीमानलाई धोका दिएका छन् र श्रीमानले पनि धोका दिएका छन्। कति विश्वास गरेका हुन्छ। एउटा बाचा जब होइन बिहे गर्दाखेरि, पवित्र बिहे गर्दाखेरि श्रीमान र श्रीमतीले चाहिँ बाचा साथ चाहिँ त्यहाँ कसम खुवाएर चाहिँ होइन बिहे गरेका हुन्छन्, तर के गर्छ भन्दाखेरि उनीहरूको बिचमा त्यो बाचा कसमलाई तोडेर उनले चाहिँ के गर्छन्, श्रीमानले भनेको कुरा सुन्दैनन्, श्रीमतीले भनेका कुरा सुन्दैनन्, पहिला नयाँ नयाँ विश्वास गर्छन्, तर उनीहरूको बिचमा चाहिँ होइन विश्वास घट्दै जान्छ। अनि त्यही कारणले परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू सँगै अँगालो मान सुत्ने श्रीमतीसँग पनि तिम्रो चाहिँ होसियारी हो भनेर परमेश्वरले भन्दै हुन्छ। आज कति श्रीमानले श्रीमती त्यागेका छन्, कति श्रीमतीले श्रीमान त्यागेका छन्, तर परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु भएको छैन। हामी हेर्न सक्छौँ सुसमाचार 14:18 भनेको छ, म तँलाई कहिले पनि टुँडा छाने छुइनँ, तँलाई म तिरस्कार गर्ने छुइनँ, म तँलाई घृणा गर्ने छुइनँ होइन, अथवा तँलाई चाहिँ म कहिले पनि त्याग्ने छुइनँ, कहिले पनि टुँडा छोड्ने छुइनँ भन्नुभएको छ। किन भन्दाखेरि परमेश्वर हाम्रो साथमा हुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हामी सँगै बस्ने, सँगै खाने, सँगै जिउने बाचा गरेका श्रीमान श्रीमती पनि हामी छुट्नुपर्ने हुन्छ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ, मैले तँलाई होइन सँगै राख्ने बाचा गरेको छु, तँलाई चाहिँ मैले कहिले पनि टुँडा छोड्ने, मैले होइन टुँडा छोड्ने छुइनँ भनेर परमेश्वरले भन्दै हुन्छ। हामीलाई अवश्य नै हामीलाई होइन टुँडा परमेश्वरले छोड्नुहुन्न। हामी संसारमा छौँ, हामीलाई जन्म दिने बुबा आमा आफन्त छरछिमेक होइन सबैले छोडेर जानुहुन्छ, तर परमेश्वरले नि कहिले पनि हामीलाई टुँडा छोड्नु हुँदैन, कहिले पनि एक्लो पार्नुहुन्न भनेर परमेश्वरको वचनमा भनेको छ। त्यसै कारणले हामीले को माथि भरोसा गर्नुपर्नेछ? परमेश्वरमाथि। हालेलुया।
हुन्छ, त्यस्तै गरेर म अर्को वचनतिर जाने, तपाईँहरूले हेर्न सक्नुहुन्छ यर्मिया उपदेश तपाईँले हेर्न सक्नुहुन्छ 23:18 भनेको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हालेलुया। परमेश्वरले भन्नुभएको छ कि हामी परमेश्वर जसले विश्वास गर्छ, जसले परमेश्वरमाथि भरोसा राख्छ भने नि उसले आशा गरेको कुरा व्यर्थमा चाहिँ खेरो जाने छैन। हामीले संसारका मानिससँग आशा गर्छौँ, भरोसा गर्छौँ, विश्वास गर्छौँ, तर हामीले चाहिँ धोका खानु परेको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, निश्चय नै भविष्यमा तेरो निम्ति जो आशा छ, हामीले जुन भविष्यमा होइन आशा गरेको, के कुरा आशा गर्छौँ? हामी चाहिँ स्वर्ग जाने हाम्रो एउटा आशा छ। हामी नर्क होइन, हामी स्वर्ग जाने हामीले आशा गरेको छौँ। त्यो आशा चाहिँ परमेश्वरले अवश्य नै हामीलाई व्यर्थमा त्याग्नु हुने छैन, व्यर्थमा छोड्नु हुने छैन। तर हामी संसारका मानिससँग विश्वास गऱ्यौँ भने चाहिँ हामीले आशा गरेको कुरा चाहिँ व्यर्थमा खेरो जानेछ। तर हामीले परमेश्वर विश्वास गरेर चाहिँ होइन, भरोसा गरेर जुन कुरा आशा राखेका छौँ भने त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई व्यर्थमा लानु हुने छैन, व्यर्थमा अथवा खेरो जाने छैन भने चाहिँ परमेश्वरले यहाँ हितोपदेश 23:18 भन्नुभएको छ। अनि त्यस्तै गरी मैले भने यर्मिया 17:5 र 7 यहाँ भनेको छ, परम 5 छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले यस्तो भन्नुभएको छ कि हामीलाई परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो को, त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्छ भने। आज हामीलाई भन्दै हुन्छ परमेश्वरले, हामी चाहिँ होइन परमेश्वरमाथि हामीले आशा राख्नुपर्ने, परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्ने, तर संसारका मानिसमाथि हामी विश्वास गऱ्यौँ भने नि परमेश्वरले हामीलाई के भन्नुहुन्छ, श्रापित होस् को, त्यो व्यक्ति जसले परमेश्वरले चाहिँ विश्वास गर्दैन, जसले परमेश्वरलाई भरोसा राख्दैन भने त्यस्तो व्यक्तिलाई परमेश्वरले भन्दै हुन्छ कि त्यो व्यक्ति चाहिँ श्रापित होस् जसले मानिसमाथि भरोसा राख्छ। परमेश्वरले भन्दै हुन्छ कि जसले ममा चाहिँ विश्वास गर्नुपर्ने, ममाथि चाहिँ भरोसा राख्नुपर्ने, अनि मलाई छोडेर चाहिँ उसले संसारका मानिसमाथि भरोसा राख्छ भने त्यो मान्छे चाहिँ श्रापित होस् भनेर परमेश्वरले भन्दै हुन्छ। अनि शारीरिक शक्तिमाथि, जो चाहिँ शारीरिक शक्तिमाथि शरीरको एउटा घमण्ड देखाएर अथवा शरीर, मेरो शरीर चाहिँ म तन्दुरुस्त छु होइन, म चाहिँ जे पनि गर्न सक्छु, मलाई किन परमेश्वरको भरोसा चाहियो, किन मैले परमेश्वरमाथि विश्वास गर्ने, किन परमेश्वरमा मैले आशा गर्ने, म जे पनि गर्न सक्छु भनेर हामी आफैले आफैलाई चाहिँ होइन शारीरिक शक्तिमा चाहिँ हामी भर पर्छौँ भने पनि त्यसलाई पनि परमेश्वरले भन्छ श्रापित होस्। हालेलुया। अनि जसको हृदय परमप्रभुदेखि तर्किएको छ, जो व्यक्ति चाहिँ परमेश्वरलाई होइन धन्यवाद दिनुपर्ने, परमेश्वरको महिमा गर्नुपर्ने, परमेश्वरको नजिक आउनुपर्ने अथवा परमेश्वरको भरोसा गर्नुपर्ने, त्यो व्यक्ति चाहिँ प्रभुदेखि चाहिँ तर्किएको छ भने त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ त्यो व्यक्ति चाहिँ श्रापित होस् भनेर चाहिँ भन्नुभएको छ। हालेलुया। अनि यहाँ साथमा भन्छ, तर त्यो मानिस धन्यको जसले परमप्रभु भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, यति मजाले तपाईँ र मलाई परमेश्वरले भन्दै हुन्छ कि तर त्यो मानिस चाहिँ धन्यको हो। अघि पाँचमा भनेको छ, जसले मलाई चाहिँ भरोसा राख्दैन, जसले मलाई विश्वास गर्दैन, त्यस्तो व्यक्ति चाहिँ श्रापित होस् भनेर भनेको छ भने, तर साथमा भनेको छ जसले मलाई चाहिँ विश्वास गर्छ नि अथवा जसले मलाई भरोसा गर्छ त्यो मानिस चाहिँ धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, त्यस जसको आशा परमप्रभु हुन्छ। हालेलुया। हाम्रो आशा को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। जसले परमेश्वरमा विश्वास गर्छ अनि भरोसा राख्छ भने उसको आशा चाहिँ परमेश्वर हुन्छ। त्यो दिलाउने दिने आशा, हामी आशा गर्छौँ नि कुनै न कुरा होइन, हामी संसार छौँ अनि संसारको कुरा चाहिँ हामी धेरै आशा गर्छौँ, लोभिन्छौँ होइन, पाउने आशा गर्छौँ, तर हामी कतिपय चाहिँ निराश भएर फर्किनु परेको अवस्था छ। त तपाईँ परमेश्वरको विश्वास गर्नुहोस्, परमेश्वरमा चाहिँ आशा राख्नुहोस्, तपाईँले आशा गरेको कुरा व्यर्थमा खेरो जाने छैन भनेर अघि हामीले हेऱ्यौँ नि हितोपदेश 23:18 हाम्रो आशा चाहिँ बेकारमा खेरो जाने छैन। को माथि विश्वास गरेको कारणले? परमेश्वरमाथि विश्वास गरेको कारणले। तर संसारका मानिससँग होइन हामीले विश्वास गऱ्यौँ भने हाम्रो आशा चाहिँ होइन धोकामा परिणत हुन्छ। हालेलुया। त्यस्तै गरेर हामी अर्को नि हेर्नेछौँ, यशैया 2:22 लेखेको छ, नाकका प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल केनेको छ र। हालेलुया। यहाँ भनेको छ यशायाह 2:22 भनेको छ, फेरि म दोहोऱ्याउन चाहन्छु, नाकका प्वालमा सास हुने मानिसहरू तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल केनेको छ र भनेर परमेश्वरको वचनमा भनेको छ। यहाँ यसो गरेर हेर्न सक्छौँ कि उत्पत्ति 2:7 तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि मानिसलाई भूमिको माटोबाट चाहिँ बनाउनु भयो अनि नाकको प्वालमा चाहिँ सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित भयो भनेर उत्पत्ति 2:7 भनेको छ। अनि त्यसै कारणले परमेश्वरले यहाँ भन्नुभएको छ कि नाकका प्वालमा सास हुने होइन मानिसहरूलाई तिमीहरू चाहिँ भरोसा नराख है परमेश्वरले भन्दै हुनुहुन्छ। अनि तपाईँले यहाँ सोध्नुहुन्छ होला कि होइन परमेश्वरकोले चाहिँ भरोसा राख भने चाहिँ मान्छेसँग चाहिँ हामी घुलमिल भएको छौँ, अलिक समाजमा छौँ, अनि हामी मान्छेलाई मान्छे चाहिन्छ होइन, उनीसँग हामीले आशा पनि गर्नुपर्ने हुन्छ, अनि कतिपय हामी धोका खान्छौँ। तर के छ भन्दाखेरि जो मानिसको हृदय चाहिँ एकदम कठोर छ होइन, हामी परमेश्वरमाथि विश्वास गर्छौँ अनि आशा राख्छौँ, भरोसा राख्छौँ भने नि जो मान्छेको हृदय चाहिँ कठोर छ भने त्यो व्यक्तिको हृदय चाहिँ पगाल्ने को हुन्छ? परमेश्वर हुन्छ। उसको हृदय कठोर छ नि, दिउ दिउ लाग्ने खालको पगाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई यो असम्भव लाग्ला होइन, त्यो मान्छे त यति कठोर छ, मसँग मिल्नै मिल्दैन, मैले भनेको कुरै सुन्दैन, उसको हृदय कसरी होइन पग्लिन सक्छ भनेर हामीले प्रश्न उठ्न सक्छ। तर हाम्रो प्रश्न भन्दा नि परमेश्वरको के छ भन्दाखेरि सोचाइ अनि सोच विचार अनि महान छ। अनि त्यो कठोर हृदयको भएका व्यक्तिको होइन मन चाहिँ पगाल्ने परमेश्वर हुनुहुन्छ। त्यो मन परमेश्वरले यसरी पगाल्नुहुन्छ कि नदिउँ भन्ने कुरोलाई पनि उसलाई चाहिँ होइन दिउँ दिउँ लाग्ने त्यस्तो खालको परमेश्वरले बनाइदिनुहुन्छ। कसलाई भन्दाखेरि जसले परमेश्वरमा विश्वास गर्छ नि उसलाई। तर हामी चाहिँ कसरी पगालिन्छ, त्योसँग म मिल्नै मिल्दिनँ होइन, मलाई उसले मनै पर्दैन, हामी त्यहाँ चाहिँ शङ्का गर्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि त्यो तँसँग नमिल्ने अथवा त्यसको कठोर हृदय भएकोलाई चाहिँ म पगाल्छु भनेर परमेश्वरले भन्दै हुन्छ। अनि हामीले नाकका होइन प्वालमा सास हुने मानिससँग नि हामीले चाहिँ भर पर्नु अथवा विश्वास गर्नु चाहिँ बेकार रहेछ। हालेलुया। अनि त्यसै गरी परमेश्वरले भन्दैछ किनकि त्यसको मोल किनेको छ र भन्दै हुन्छ। साँच्ची नै हाम्रो मोल केही पनि छैन होइन। परमेश्वरले हाम्रो जीवनको सास चाहिँ नाकमा नफुकिदिनु भएको हाम्रो मोल के हुन्थ्यो? अवश्य नै हुने थिएन। अनि त्यही कारणले परमेश्वरले भन्दै हुन्छ तिमीहरू नि संसारका मानिसहरूसँग चाहिँ विश्वास नगर, संसारका मानिससँग चाहिँ तिमीहरू भर नपर, तिमीहरू धोका खानेछौ, तिमीलाई समस्या आउनेछ, तिमीहरू यति म साथीहरूलाई चाहिँ होइन आफ्नो संसारका मानिस चाहिँ म विश्वास गर्छु, मेरो सर्वस्व म सुम्पिन्छु, उसलाई म चाहिँ होइन सँगै जिउने सँगै हिँड्ने चाहिँ मैले बाचा खाएको छु भनेर विश्वास गर्छौ नि, त तपाईँहरूले धोका खानुहुन्छ। परमेश्वरको वचन अनुसार मैले भनेको होइन, परमेश्वरले वचनमा भनेको छ। सबभन्दा पहिले चाहिँ हामीले परमेश्वरमा चाहिँ विश्वास गर्नुपर्छ, परमेश्वरमा भरोसा राख्नुपर्छ, अनि चाहिँ हामीले धोका खाने छैनौँ। हालेलुया। तिर जान्छु नयाँ करार मर्कुस 5:34, मर्कुस 5:34 उहाँ बोल्नु तिम्रो रोग निको भएको छ। हालेलुया। किन यो तपाईँलाई भन्नु चाहेको भने जब हामी चाहिँ होइन परमेश्वर विश्वास गर्छौँ अनि मात्र हामी हाम्रो होइन रोगहरू हाम्रो समस्याहरू हल हुन सक्छ। जब हामी परमेश्वरमा विश्वास गर्दैनौँ अथवा परमेश्वरमा भरोसा राख्दैनौँ भने हाम्रा शरीरमा भएका रोगहरू, हाम्रो शरीरमा भएका समस्याहरू हटेर जाने छैन। यहाँ हेर्न सकिन्छ कि 12 वर्षसम्म रगत बगेको स्त्री होइन त्यो पनि परमेश्वरले विश्वास गरेको कारण चाहिँ ऊ निको भएको छ। अनि त्यसै कारण परमेश्वरले भन्दै हुन्छ कि तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी तिम्रो विश्वासले गर्दाखेरि तिमी चाहिँ निको भएका छौ। हामी कतिलाई रोग छ नि, कतिलाई हामी बिरामी छौँ नि, कतिलाई हामी समस्या छ नि, हाम्रो आफ्नै समझले, हाम्रो आफ्नै ज्ञानले, हाम्रो आफ्नै बुद्धिले अथवा हामीले संसारका मानिससँग आफन्तसँग हामी भरोसा गऱ्यौँ भने नि तपाईँमा भएको समस्याको हल हुँदैन। त्यो समस्याको हल चाहिँ कहाँ हुनेछ? परमेश्वरसँग हुनेछ। अनि त्यो समस्याको सदाको हल गर्नु हामीले चाहिँ के गर्नुपर्नेछ? परमेश्वरमाथि विश्वास गर्नुपर्नेछ। जसरी एउटा यहाँ होइन रोगी बिरामी अथवा छोरीले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गरेको थियो अनि ऊ चाहिँ के भयो? निको भयो। त्यो 12 वर्षसम्म रगत भएको छोरीले चाहिँ होइन येशू ख्रीष्टमा यति धेरै विश्वास चाहिँ उहाँको चाहिँ म कपडा मात्रै छुनु पाएँ भने म चाहिँ निको हुन्छु भनेर उसले विश्वास गरेको थियो।
त्यो विश्वास गरेको कारणले चाहिँ ऊ के भयो? निको भयो अथवा चङ्गाई भयो। अनि परमेश्वरले हामीलाई भन्दै हुन्छ कि आज साँच्ची नै हामी हरेक कुरामा चाहिँ छुटकारा पाउनु छ भने, हामी रोगबाट निको हुनु छ भने, होइन, हाम्रो समस्याको समाधान गर्नु छ भने नि हामीले परमेश्वरमा विश्वास गर्नु पर्यो अथवा भरोसा राख्नु पर्यो। हामी संसारका अघि पास्टरले भन्दै हुन्थ्यो कि दबाई पनि बनाउने परमेश्वर नै हो। ती डाक्टर पनि महान डाक्टर परमेश्वर हुनुहुन्छ, ज्ञान बुद्धि दिने, समझ दिने पनि परमेश्वर हुनुहुन्छ। परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि त्यो कठोर हृदय भएका व्यक्तिको होइन मनहरू पगाल्ने परमेश्वर हुनुहुन्छ। अनि दिउँ दिउँ लाग्ने मन चाहिँ परमेश्वरले बनाउनुहुन्छ। हालेलुया। प्रेरित 16:31 जानेछौँ। प्रेरित 16:31 भनेको छ, अनि तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। आमेन। हेर्नुहोस् है, यहाँ यति मिठो वचन भन्छ, जब हामीले चाहिँ परमेश्वरमाथि हामी विश्वास गऱ्यौँ भने नि हामीले उद्धार पाउनेछौँ, हाम्रो पाप पनि क्षमा हुनेछ। हामीले परमेश्वरमा विश्वास गरेर मात्रै हाम्रो पाप क्षमा भएको छ। हामीले यदि परमेश्वरमा विश्वास नगरेको भए होइन हाम्रो पाप क्षमा हुने छैन। अनि हाम्रो पाप त परमेश्वरले क्षमा गर्नुभयो, हाम्रो मात्रै होइन। यहाँ परमेश्वरले भन्दै हुन्छ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुन्छ। आज जतिजनाले परमेश्वरमाथि म सुसमा यूहन्ना 3:16 नै भनेको छ नि, हामी जतिजनाले परमेश्वरले हामीले विश्वास गरेको छ नि उहाँले उद्धार पाउनुभएको छ, उद्धार पाएका छौँ। अनि मैले उद्धार पाएँ, अनि यहाँ परमेश्वरले भन्छ तपाईँ र तपाईँको परिवारले, मैले उद्धार पाएँ भने तपाईँ र तपाईँको परिवारले पनि उद्धार पाउँछ भनेर वचनमा भनेको छ। अनि उद्धार पाउनले के गर्नुपर्नेछ? परमेश्वरमा चाहिँ हामीले विश्वास गर्नुपर्नेछ, भरोसा राख्नुपर्नेछ। हालेलुया। तपाईँलाई म यही भन्न चाहन्छु कि साँच्ची नै होइन हामीले परमेश्वरमाथि हामीले भरोसा अनि विश्वास आशा गऱ्यौँ भने मात्रै हाम्रा रोगहरू होइन हाम्रा समस्याहरू समाधान हुनेछ। जब हामीले परमेश्वरमा चाहिँ विश्वास नगरी संसारका मानिसप्रति विश्वास गऱ्यौँ, संसारका चिजहरूमाथि विश्वास गऱ्यौँ होइन, अनि डाक्टरमाथि नै विश्वास गऱ्यौँ भने त्योबाट हामी छुटकारा पाइँदैन रहेछ। सबभन्दा पहिले चाहिँ हामीले परमेश्वरमाथि हामी विश्वास गर्नुपर्ने छ। हामीले हेर्न सक्छौँ नि के अरे हिब्रू 11:6 त्यहाँ विश्वास बिना परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ। परमेश्वरलाई खुसी पार्न पनि हामीले विश्वास गर्नुपर्ने रहेछ र परमेश्वरबाट हामीले छुटकारा पाउनु, उद्धार पाउनु निम्ति, पापबाट क्षमा हुनको निम्ति पनि हामीले परमेश्वरबाट माथि हामीले विश्वास गर्नुपर्ने रहेछ अथवा भरोसा राख्नुपर्ने छ। अनि मात्र हामी निका हुनेछौँ, चङ्गा हुनेछौँ अनि छुटकारा पाउनेछौँ अथवा उद्धार हुनेछौँ भनेर चाहिँ वचनमा भनेको छ। जब हामीले चाहिँ छिमेकीमाथि, आफन्तमाथि हामीले विश्वास गऱ्यौँ भने नि अथवा संसारका कुरामाथि विश्वास गऱ्यौँ भने तपाईँको समस्याको समाधान हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। त्यसै कारण आज हामीले चाहिँ होइन विश्वासीले चाहिँ मानिसमाथि होइन छ विश्वास गर्ने, को माथि रहेछ भन्दाखेरि परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्छ, परमेश्वरमाथि हामीले होइन आशा राख्नुपर्छ र परमेश्वरमाथि हामीले भरोसा गर्नुपर्छ। संसारका चिजलाई होइन भनेर चाहिँ आजको वचनले चाहिँ हामीलाई सिकाएको छ। हालेलुया। हुन्छ, म आजको वचनलाई यही राख्न चाहन्छु, किनकि साँच्ची नै परमेश्वरले हामीलाई भन्नुभएको छ कि म माथि विश्वास गर होइन। हामीले थुप्रै वचन छ, अझै पनि थुप्रै छन्, तर मैले छोटकैमा ल्याएको छु। परमेश्वरले भन्नुभएको छ कि लुका 18:27 भनेको छ, के भनेको छ भन्दाखेरि त्यहाँ मानिसमा सबै कुरा असम्भव होला तर ममा चाहिँ सबै सम्भव छ भन्नुहुन्छ। हो, आज साँच्ची नै परमेश्वर सबै कुरा सम्भव छ, हामीमा सम्भव छैन। त्यसैले हामीले परमेश्वरमाथि विश्वास गर्नुपर्छ, उहाँमाथि भरोसा राख्नु।